सबैलाई जय मसीह। अनि यो समय परमेश्वरलाई धन्यवाद होस् है। अनि अहिलेसम्म हामीले धेरै क्रुसबाट बोलेको बानीहरू हामीले सुन्यौँ है। अनि यो पाँचौँ बानी म बोल्न गइरहेको छु है। र यस कारणले गर्दाखेरि चाहिँ प्रभुले चाहिँ हाम्रो निम्ति चाहिँ कस्तो प्रकारको दुःख उठाउनु भएको छ भन्ने कुरो चाहिँ हामीले सुन्दै आएका छौँ र है। त्योभन्दा पहिला चाहिँ म अलिकति तपाईँहरूलाई बस्दा बस्दा थाक्यो होला हो, किनभने हाम्रो क्रिस्चियन जीवनमा चाहिँ यस्तो हुन्छ, अलिकति अल्छी लाग्यो भने चाहिँ ढाड पड्काउनु थाल्छ। यो चाहिँ स्वाभाविक कुरो, यहाँ मात्र जहीँ पनि त्यस्तै हुन्छ। र त्योभन्दा पहिला चाहिँ म तपाईँहरूलाई एउटा सानो कविता लेखेको छु है, यो हेर्दा हेर्दै है, हिजो वचन अध्ययन गर्दा गर्दै केही लेखेको छु, तपाईँहरूले यसलाई सुन्नुहोस् है। यसको मैले हेडिङ दिएको छु, सम्झना त्यो दिनको है। यहाँनिर लेखेको छु, यरूशलेमभित्र आयो नि प्रभु, स्वागत पायो नि, आएको केही दिनपछि मात्र धोका पो खायो नि। म यसलाई एकै पदमा पढ्दैछु है, समय छैन हाम्रोमा। यरूशलेममा मात्र होइन प्रभु, जगतै आयो नि, स्वर्गको पिता एकलौते पुत्र सजिए कोर्राले, पिताको इच्छा भनेर आज सनुच छोराले, कित्रुन खोल्छ त्यो पारिपट्टि 11औं चेला बस है भन्दै केही पर जानु छ। केही समयपछि हल्ला र खल्ला ठुलो भिड पो आएको, देखेर भिड सोच्दछ मनमा त्यो कहाँ गएको। हेर गुरु अङ्गल हाली चुमन पो खाएको, त्यो कुरा थाहा पाएर प्रभु खुसी साथ भन्दछ, फरिसी भाइ हो पुजारी साथी लौ कसलाई खोज्दैछौ। ताली बजाउनुहोस् न सब। र है हामीले यहाँनिर यो चाहिँ मैले हिजो अस्तिको दिन मात्र यो है वचन जब आयो त्यो कुरालाई मैले हेर्दै पढ्दैखेरि अन्त एक दुई कुरो के के लेख्नु आइहाल्छ है। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले लेखेँ। अनि म तपाईँहरूको बिचमा समय धेरै लिँदिनँ है, हाम्रो पछाडि पनि धेरै छ है, कतिजना आफ्नो आफ्नो परमेश्वरबाट पाएको आशिषहरू उहाँहरूले ल्याउनु हुनेछ। र यहाँनिर म चाहिँ विशेष गरी यहाँनिर यूहन्ना सुसमाचार है 19:28 पदलाई म पढ्दैछु। त्यसपछि अब सबै कुरा पुरा भइसके भनी जानेर पवित्र शास्त्र पुरा होस् भनी यीशुले भन्नुभयो, मलाई तिर्खा लाग्यो। यो चाहिँ यीशुको क्रुसबाट पाँचौँ बानी थियो। अनि योभन्दा अगाडि हामीले धेरै कुरा सिक्दै थियौँ है। अनि यो कुरो चाहिँ हामी के पाउँछौँ भन्दा चाहिँ हाम्रो निम्ति चाहिँ यीशु ख्रिस्टले चाहिँ यस्तो प्रकारको दुःखहरू सहनुभएको छ। किनभने हामी पाप गर्छौँ, हामी सोच्छौँ कतिचोटि हामी पाप गर्दैनौँ, म एकदमै धर्मी छु भन्ने सोच्छ, तर हाम्रो पाप चाहिँ यस्तो चिज हो, सात कुराहरू चाहिँ हाम्रो पिता पुर्खादेखि चाहिँ बग्दै आएको कुरा हो। अनि यो कारणले शुद्धिकरण गर्नका निम्ति चाहिँ यीशुले चाहिँ आज यो कदमहरू उठाउनु भएको थियो। अनि यहाँनिर चाहिँ के भन्छ भन्दाखेरि चाहिँ सबै कुरो चाहिँ सिद्धियो। किनभने हामी हेर्छौँ भने चाहिँ जब दुईवटा कुरा हामी हेर्छौँ, किनभने यहाँनिर एउटा आरामको कुरा अनि दोस्रो कुरो विश्रामको कुरा, यसमा डिफरेन्स कुराहरू छ। आराम भन्ने कुरो चाहिँ यस्तो कुरा हो जसमा हामी काम गर्दा गर्दा त्यसलाई छोड्छौँ भने चाहिँ हामी आराम लिन्छौँ, अनि फेरि पनि हामी त्यो कामलाई सुरु गर्न सक्छौँ। तर विश्राम भन्ने कुरो चाहिँ हामी यस्तो चिज हो, विश्राम चाहिँ सबै कुरो गरिसकेर चाहिँ उसले आराम लिएको कुरा। किनभने उत्पत्ति हामी 2 अध्यायमा हामी त्यहाँनिर गएर हेर्छौँ भने चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरले सबै कुरो गर्नुभयो, तर सातौँ दिनमा चाहिँ उहाँले विश्राम लिनुभएको छ। अनि यस कारणले गर्दा यही कुरो चाहिँ यहाँनिर हामी यीशुको बारेमा चाहिँ हामीले यूहन्नाले यहाँनिर विश्लेषण गरेको कुराहरू हामी पाउँदछौँ। अनि यस कारणले गर्दाखेरि जब यीशुको जीवनमा यीशु चाहिँ यस्तो व्यक्ति थियो कि उहाँले चाहिँ हरेक जग्गा जग्गामा गएर चाहिँ उहाँले मानिसको निम्ति चाहिँ अचम्म कामहरू गर्नुभएको थियो। र पनि उहाँले आफै यहाँनिर जब क्रुसमा उसले आफ्नो वेदना पोखाइराख्नु भएको छ, अनि यीशु ख्रिस्टले चाहिँ यो कुरो गर्नुभयो कि जहाँनिर चाहिँ हामी यूहन्ना सुसमाचार 4 अध्यायमा गएर चाहिँ त्यहाँनिर सामरी स्त्रीको बारेमा पाउँछौँ। किनभने त्यहाँनिर पनि सामरी स्त्रीबाट पानी पिएर यीशुले भन्नुभयो म तिमीलाई जीवनको पानी दिनेछु। किन चाहिँ यहाँनिर चाहिँ तिर्खा लाग्यो भन्नुभयो? यहाँनिर एकदम गहिरै कुराहरू हामी पाउँछौँ। जब हामी वचन यसको अगाडि हेर्छौँ अनि पछाडि हेर्छौँ अनि त्यो कुरा हामी पढ्छौँ भने यो बिचको सन्दर्भलाई हामी बुझ्न सक्छौँ। अनि यीशुले चाहिँ यस्तो कुरो गर्नुभयो, किनभने हामी भजन सङ्ग्रह हामी त्यहाँनिर 69को हामी 21मा गएर हामी त्यहाँनिर छ, यो कुरो चाहिँ त्यहाँनिर पुरा भएको छ। दाउदले पनि आफ्नो जीवनमा कष्टहरू भोगेका थिए। अनि त्यही कुरो चाहिँ यहाँनिर हामी यहाँनिर यही कुरो बताउँछ कि यीशुले चाहिँ हाम्रो निम्ति यति ठुलो है, हाम्रो निम्ति यति सजिलो कुरो गरिदिनु भयो, रै पनि हामी एउटा सुस्तको मानिसहरू बनेका छौँ। जब यीशुको अघि हामीलाई भन्नुहुँदै थियो नि योभन्दा अगाडि, जब यीशुको दुःख जसले बुझ्छ नि उसले मात्र ख्रिस्टको पाइलालाई चाल्दछ। यस कारण गर्दाखेरि चाहिँ हाम्रो जीवनमा चाहिँ एउटा यीशु ख्रिस्ट चाहिँ एउटा हाम्रो निम्ति चाहिँ है बलिदान हुनुभयो। किनभने उहाँ शरीरमा हुनुहुन्थ्यो, उहाँलाई तिर्खा लाग्यो। किनभने यो सबै कुरो उहाँको पिताले जति पनि उहाँमाथि कुरा कामहरू सुम्पिनु भएको थियो, त्यो कुरो चाहिँ उहाँले सबै कुरो सिद्धाउनु भयो। साधारण कुरो फर इक्जाम्पल है, अनि घरमा हामी जब हामी गार्जेन्सले आफ्नो नानीलाई यो चिठी चाहिँ त्यो जग्गामा पुर्याउने भनेर जब भन्छ, अनि त्यो छोराले जब त्यो चिठी त्यहाँ पुर्यायो, तब त्यो काम चाहिँ त्यहाँनिर सिद्धिएको छ। त्यो पुर्यायो, त्यहाँनिर खबर पुर्यायो, तब बाउलाई के हुन्छ? खुसी हुन्छ, मेरो छोराले यो काम गर्यो। यसै कारण पिताले पनि आफ्नो छोरालाई यही काम सुम्पेका थिए, अब पुरा भइसकेको छ। अब हाम्रो सबै कुराहरू, पापहरू जति पनि हामीले गर्ने कुराहरू, जति पनि हाम्रो पिता पुर्खाबाट जति पनि आएको श्राप कुराहरू, जति पनि कुराहरू, पापहरू जति पनि किन नहोस्, ती सबै कुरो चाहिँ प्रभु येशू ख्रीष्टले कलवरी क्रुसमा मेटाउनु भएको छ। आमेन। यस कारणले गर्दा चाहिँ येशूले चाहिँ यहाँनिर है यही कुरो चाहिँ अब त्यो कुरोलाई चाहिँ वर्णन गरिरहेको छ। हुनसक्छ हाम्रो निम्ति पनि यस्तो ठुलो कुराहरू हाम्रो अगाडि पनि आउन सक्छ, तर हामीले त्यो कदमलाई उठाउन सक्नुपर्छ। किनभने हामी यहाँनिर भजन सङ्ग्रहमा दाउदले पनि धेरै प्रकारको कष्टहरू भोगेका थिए है। अनि दाउदले पनि यहाँनिर धेरै कुरोहरू उसको जीवनमा त्यहाँनिर उसले वर्णन गरेको कुराहरू हामी पाउँदछौँ। किनभने येशू चाहिँ यस्तो व्यक्ति उहाँले गर्नु सक्नुहुन्थ्यो है। जब उहाँले मानिसहरूलाई यति अचम्म काम गरेर त्यहाँनिर उनीहरूलाई पानी पिलाएर है सबै कुरो गर्नुभयो, तरै पनि परमेश्वरले हेर्नुहोस् येशूले त्यहाँनिर के गर्नुभएको छ भने चाहिँ तिर्खा लाग्यो भन्ने कुरो उहाँले आफ्नो दुःखलाई त्यहाँनिर प्रकट गरिराख्नु भएको छ। हुनसक्छ यो हाम्रो निम्ति थियो। आज जब हामी तयारी हुन्छौँ, जब हाम्रो निम्ति परमेश्वरले गर्नुपर्ने कर्तव्यहरू जब हामीले गरेका छैनौँ भने आज हामी त्यसको निम्ति अघि सर्नुपर्छ। यो नै हामीलाई बाइबलले यही कुरो सिकाउँछ। किनभने यहाँनिर बाइबलले हामीलाई धेरै कुरो हामीलाई सिकाएको छ। किनभने यो कुरा हामी एउटा यो सन्दर्भलाई हामी के लिन्छौँ भन्दाखेरि चाहिँ यो चाहिँ एउटा दुःखको कुराहरू पनि हामी लिन सक्छौँ, क्षमा भन्ने कुरा पनि हामी यसमा पाउन सक्छौँ, अनि यसमा पूर्ण मिलन भन्ने कुरा पनि छ। किन पिता र पुत्रको पूर्ण मिलन भएको कुराहरू हामी त्यहाँनिर देख्न सक्छौँ। आज यहाँनिर हाम्रो जीवनमा धेरै प्रकारको यस्तो कुराहरू हुन सक्छ जसले गर्दाखेरि प्रभुविहीनको जब परमेश्वरको जब आज्ञालाई हामीले पुरा गर्दैनौँ तबसम्म हाम्रो जीवनमा कहिले पनि हामी अगाडि बढ्न सक्दैनौँ। यस कारणले गर्दा यीशुले आफ्नो पिताको कामलाई पुरा गरेको छ जो हाम्रो निम्ति, किनभने हामीले पाप नगरेको भए त उहाँ त क्रुसमा मर्नेको कारणै थिएन नि त, किन हामी सबै धर्मी हुने थियो। तर यो पाप चाहिँ जब पिता पुर्खादेखि बढ्दै सर्दै आएको कुराहरू हो, अनि यसबाट हामीलाई छुटकारा गर्नको निम्ति चाहिँ यीशुले साँच्चै नै हाम्रो निम्ति चाहिँ प्यास लिनुभयो, हाम्रो निम्ति तिर्खाउनु भयो, हाम्रो आत्माको लागि तिर्खाउनु भयो। किनभने सामरी स्त्रीको निम्ति भनौँ, म तिमीलाई जीवनको पानी दिनेछु। अनि यसकारण त्यो पानी चाहिँ आज हाम्रो निम्ति थियो। आज यीशुले चाहिँ हामीलाई जीवन दिनुभएको छ, जुन जीवन चाहिँ अनन्तकालसम्मको लागि। अनि यस कारणले गर्दाखेरि जब हामी यीशुको दुःखलाई हामी हेर्छौँ, जब यीशुको क्रुसको व्यथालाई हामी हेर्छौँ, अघि हामीले सुन्दै थियौँ नि, सबले त्यागेर गए। अब उसको हृदयमा कस्तो हुन्छ, कसैले तपाईँलाई सबैको दुःखमा पर्दा तपाईँलाई त्यागेर गए, तपाईँको जीवनमा कस्तो प्रकारको फिल हुन्छ, त्यो कुरो तपाईँले महसुस गर्नुहोस्।
आज त्यही कुरा हामी यहाँनिर बाइबलमा हामीलाई त्यही कुरो सिकाउँदछ। जब हाम्रो जीवनमा चाहिँ हाम्रो कारणले गर्दाखेरि चाहिँ यीशुले ती सबै कुरो है उठाउनु भयो। किनभने हाम्रो यहाँनिर एउटा हाम्रो तामाङमा यस्तो कुरो लेखेको, सानै प्राची क्रानै प्राची नाप्रुकलाई प्राची भन्छ लामाले। जब त्यो कुरो चाहिँ मैले तिमीलाई मासु पनि दिएँ, तर तिमीलाई मैले रगत पनि दिएँ, तर म तिमीलाई हाड चाहिँ दिँदिनँ। हेर्नुहोस्, हाडमा चाहिँ हाड भनेको चाहिँ एउटा प्राण हो, जुन कुरो चाहिँ दिन सक्दैन। तर हाम्रो येशूले चाहिँ हाम्रो निम्ति प्राण दिनुभएको छ, रगत दिनुभएको छ, जुन रगतले चाहिँ तपाईँ अनि मलाई किनेर चाहिँ छुटकारा दिएको छ। किन प्राणमा चाहिँ मान्छेले सबै प्राण चाहिँ यस्तो चिज हो, एकदमै मिठो बास्ना मगमगाउँदो कुराहरू हुँदछ। किनभने मैले त्यहाँनिर लामाको पुस्तकमा पहिला जब मैले अध्ययन गर्दाखेरि मैले लामाको पुस्तकलाई पनि मैले अध्ययन गरेको, त्यहाँनिर उमा जुप्पा भन्ने एउटा बाइबलको त्यस्तो टपिक लेखेको छ, उमा जुप्पा, त्यहीँनिर लेखेको छ सानै प्राची क्रानै प्राची नाप्रुकलाई प्राची। लामाले कहिले पनि त्यो पेजलाई पढ्दैन। यस कारणले गर्दा चाहिँ हाम्रो जिउँदो परमेश्वरले चाहिँ आफ्नो शरीरलाई बर्बाद गरेर आफ्नो रगत बगाएर चाहिँ तपाईँलाई किन्नु भएको छ। त्यो नै तपाईँको निम्ति सबैभन्दा ठुलो कुरा हो। किन यो दुःखलाई चाहिँ जब हामी बुझ्छौँ, यस कारणले चाहिँ उहाँ धेरै तिर्खाउनु भएको थियो हाम्रो आत्माको लागि। किनभने हाम्रो आत्मा चाहिँ कता जाँदैछ, कहाँ जाँदैछ, त्यो कुरो हामीले विचार गर्नुपर्छ। जब हामीले विचार गर्छौँ भने चाहिँ त्यो कुरो चाहिँ हाम्रो निम्ति चाहिँ एउटा परमेश्वरसँगको सम्बन्ध कुराहरू हामी भेट्न सक्छौँ। सम्बन्ध परमेश्वरको मिलन अनि परमेश्वरसँगको हमेसा सम्बन्धको कुराहरू हामी मिल्न सक्छौँ। किनभने यीशुले हामीलाई अब संसारमा होइन, तर हामीलाई संसारबाट किनिसक्नु भएको छ। हाम्रो आत्माको लागि चाहिँ उहाँ तिर्खाउनु भएको थियो, किनभने उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँले सक्नुहुन्थ्यो, साधारण मानिस हुनुहुन्न उहाँ। यो कतिचोटि हामीलाई जोक्स पनि लाग्छ होला, ए यो प्रभु है उहाँले बनाउनु सक्नुहुन्थ्यो, तर होइन, उहाँ चाहिँ यस्तो आत्मा सर्वव्यापी परमेश्वर हुनुहुन्छ। जब पिताबाट आएको कुरा उसले चाहिँ जहिले पनि पिताको कुरालाई मात्र उसले ध्यान दिने गर्थ्यो, अनि पिताको कुरो जुन आज्ञालाई उसले पुरा गर्नु पर्थ्यो। आज यस कारणले गर्दा हामीले पनि जुन आज्ञा हाम्रो निम्ति छ त्यसलाई आज हामीले पुरा गर्नुपर्छ। किनभने भजन सङ्ग्रहमा दाउदले त्यहाँनिर हामीलाई सिकाएको कुराहरू पाउँछौँ। किनभने भजन सङ्ग्रहमा दाउदले पनि धेरै प्रकारको कष्ट भोगेका थिए, उसलाई धेरै प्रकारको खेदोहरू आएको थियो, धेरै प्रकारको विभिन्न कुरा आएको थियो, तरै पनि त्यहाँनिर दाउदले भन्दछ, म तपाईँको सामने आउनको निम्ति चाहिँ म तयार छु। आज यीशुले पनि त्यही कुरो भन्नु, पिता तपाईँको सामने यदि तपाईँको इच्छा भए, पिताको इच्छालाई खोज्दा थिए, पिताको इच्छा भए मबाट यो पेला कचौरा हटाइदिनुहोस्। उहाँले कहिले पनि आफ्नो स्वार्थलाई प्रकट गर्नु भएन, उहाँले कहिले पनि आफ्नो कतिवटा विचारलाई प्रकट गर्नु भएन, तर परमेश्वरको पिताको आज्ञालाई उहाँले पालन गर्नुभयो। अनि यस कारणले गर्दाखेरि है हामी यही कुरो यहाँनिर आज हामी त्यहाँनिर मुनि पढ्दै जान्छौँ भने हामी धेरै कुरा हामी बुझ्दै जान्छौँ। तपाईँले यो कुरोलाई याद गर्नुहोस् कि परमेश्वर यीशुले चाहिँ हाम्रो निम्ति के गर्नुभयो, हामीलाई किन किन्नुभयो, उहाँले किन हाम्रो निम्ति यत्रो कष्ट भोग्नुभयो। त्यो कुरो तपाईँले जब आफ्नो जीवनमा प्रश्न गर्नुहुन्छ नि, तब प्रभुले तपाईँलाई अझै पनि गहिरतामा तपाईँ लानुहुन्छ। किन जबसम्म हामी यो कुरोलाई बुझ्दैनौँ हामी केही पनि हुँदैन यसलाई, न त तातो न त चिसो, लौडिसियाको मण्डली जस्तो होइन। तर परमेश्वरको वचनमा चाहिँ हामी जब भिज्छौँ नि, जब हामी अझै गहिरतामा जान्छौँ नि, यो भित्र अझै के छ, अझै यहाँबाट के छ भन्ने कुरा हाम्रो जीवनमा यसो भइबस्छ। यस कारणले गर्दाखेरि है यहाँनिर चाहिँ यीशुले चाहिँ आफ्नो कामहरू सबै सिध्याएर चाहिँ अब पिताको आज्ञालाई चाहिँ उहाँले पुरा गर्नुभएको थियो। हुनसक्छ आज हाम्रो जीवनमा पनि कतिवटा यस्तो कामहरू होला प्रभुको निम्ति गर्नुपर्ने, आज हामीले त्यो कुरो भाकलहरू हामीले पुरा गर्न सकेको छैनौँ, खाँचोमा छ। तपाईँले आज हामीले यो कुरो सुधार्नुपर्छ कि जुन कुरो यीशुले गर्नुभएको कुरालाई आज हामीले त्यो आज्ञालाई हामीले पालन गर्दै हामी अगाडि जानुपर्छ। र यस कारणले गर्दा यो छोटो है परमेश्वरको पाँचौँ बानीमा परमेश्वरले हामीलाई धेरै आशीर्वाद दिउँ। फेरि पनि यो हामी मेरो भाइ।